हान्छु है तेरो, हेर है अहिले।
हान्ने हान्ने।
यसलाई त भनेको त स्वानी स्वानी त।
ओइ त पनि बोल्न किन बोल्दै? मार्ने भएदेखि लु मार्नुहोस्, सरहरूको अगाडि मलाई मार्नुहोस्, मार्नुहोस्। यसो गरेर सुतेर बसेको हुन्छ, यसो गरी अँगालो मारेर यसो गरेर सुतेर बसेको हुन्छ,
ल गयो, छोडिदियो छोडिदियो।
सुतेर बसेको हुन्छ।
हेलो
कस्तो कुरा गरेको तिमीहरूले?
कस्तो कुरा गरेको जस्तो लाग्यो।
हेलो,
को हलो
ए आइपुग्यो है, हामी त झोलाउन हुँदो रहेछ।
को
नमस्ते सरहरू, सर हजुरहरू आइस्यो।
माफ गर्नु होला, नमस्कार है, नमस्कार नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ?
के हो क्यामेरा लिएर आएको छ? कसले अनुमति दियो मेरो घरभित्र खिच्नुलाई?
होइन, खाना त अब यो खिच्ने कामै पनि हो।
बाहिर बाहिर हिँड, बाहिर बाहिर।
बाहिर भन्दा पनि यहाँ एकछिन होइन, हामी धेरै बेर बस्दैनौँ, हामी पनि अन्त जानु छ, हाम्रो पनि कामहरू छ। उहाँ म्याडमले होला मलाई सायद फोन गर्नुभएको थियो।
ओइ किन बोलाएको?
अनि
किन बोलाउने? हजुरहरूको यहाँ तमासा देखेर बोलाएको मैले खपरा बस्नै नसकेर म पानी लिन गएको बेलामा साली भेना भनेर मजा खोज्न जाँदाखेरि एक ठाउँमा सुतेर बसेको हुन्छ, एक ठाउँमा सुतेर बसेको हुन्छ।
एकछिन
हजुर तपाईँले पहिले मलाई के देखेर ल्याउनु भयो?
अहिले हेर है, तँ चुप लागेर बस है, तँ चुप लागेर बस है।
तपाईँले मलाई पहिले के देखेर ल्याउनु भयो र अहिले बहिनीसँग तपाईँले के देख्दै हुनुहुन्छ र अनि बहिनीसँग लभ गर्दै हुनुहुन्छ?
तैँले देखेको त्यो सबै झुटो हो भन्दै भन्दै कान्छी तैँले पनि
ओइ बोल्न त पनि किन नबोली बसेकी भन्न?
त्यस्तो केही नभए दिदी।
मैले त तँलाई त पढाउँला, मेरो बहिनीलाई ज्ञानी बनाउला, डाक्टरसम्म पढाउन सक्छु कि भनेर मैले यहाँ लिएको थिएँ। तपाईँको के हो?
हात नहाल है,
तपाईँको चाहिँ के हो यो?
एकछिन यो एकछिन एकछिन है, यो क्यामेरा समाउनुहोस् त सर, एकछिन यहाँ एकछिन
हात नहाल है, मैले भनिदिएको छु नि फेरि।
मलाई देख्नु भएन तपाईँले?
के गर्नु।
मलाई देख्नु भएन? मदेखि बाहिरको बहिनी त्यस्तो गर्ने हो? मेरो बहिनी होइन यो। ओइ बहिनी
मैले के चाहिँ गरेँ, मैले के चाहिँ गरेँ उसलाई? केही पनि गरेको छैन मैले।
तपाईँले किन नबोली बस्छस्?
ल
यहाँ
त्यस्तो केही छैन दिदी, अब त्यो मजा खोज्नु भयो, मलाई मजा खोज्नु मात्रै।
ल एकछिन बस्नु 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 म्याडम, एकछिन यहाँ अलिकति सानो कुरा गरौँ।
वाह, मिडिया बोलाउनेसम्म भइसकेको छ।
तपाईँको कारणले बोलाएको।
सर अलिकति सोधपुछ गरौँ है। अनि तपाईँले सुरु गर्नुहोस्, तपाईँले बोलाउनु भएको खासमा के भएको थियो, के देख्नुभयो, दृश्य के हो?
मैले चाहिँ सर के हो भने मेरो बाबा मम्मी अलि कमजोरी हुनुहुन्छ, बुढाबुढी हुनुभयो, हामीलाई पनि यतिसम्म पढाउनु भयो, मेरो बहिनीलाई पढाउन सक्नु भएन, हामीले यतिसम्म पढ्यौँ र मेरो बहिनीलाई पनि पढाउँ, मेरो बाबा मम्मीले पढाउन सक्नु भएन, अलि ठुलै मान्छे बनाऊ, ल्याएर राखौँ न त यहाँ भनेर मेरो बुढालाई भनेँ मैले।
हजुर
अनि हुन्छ त लिएर राखौँ न त पढाउँ भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अनि मैले गएर बहिनीलाई ल्याएँ। बहिनीलाई ल्याएपछि अनि म कहिले घाँस हिँड्नुपर्छ, कहिले दाउरा हिँड्नुपर्छ, कहिले पानी लिन जानुपर्छ। पानी लिन गएको बेलामा आएर पानी थपेको राखेको कहाँ गएछन् त भनेर यसो हेर्छु त माथिबाट उहाँ बिस्तारामा अँगालो मारेर पो सुतिराखेका छन्।
तेरो आँखै त्यस्तो हो के? तेरो आँखा त्यस्तो, फुटेको आँखा त्यस्तो हो तेरो।
आँखा कस्तो हुन्छ
के हो सर? अनि तपाईँले त अनि त्यो किन त्यस्तो गर्नुभएको भन्दाखेरि त उल्टो जवाब दिनुभयो अरे, के भन्नुभयो त? धम्की दिनुभयो भन्दै हुन्थ्यो।
धम्की। अनि मैले भने अनि मजा खोज्न गएको अरे, मजा खोज्न गएको मान्छे यसो गरेर सुतेर बसेको हुन्छ, यसो गरी अँगालो मारेर यसो गरेर सुतेर बसेको हुन्छ,
ल गयो, छोडिदियो छोडिदियो।
सुतेर बसेको हुन्छ अँगालो। ए तँ पनि बोल्न, तैँले मेरो इज्जत,
कहिले चाहिँ त्यस्तो गरे है?
अनि
चाहिने कुरो गर्न।
तेरो आफ्नै इज्जत राखेकी होस्, तँलाई मैले कतिसम्म पढाउँछु भनेर यहाँ ल्याएर राखेकी थिएँ।
तपाईँले त अनि के
भेनाजुसँग लभ म्यारेज गरेर सुतेर एउटा ओछ्यानमा सुतेर बस्न सक्ने त्यो तेरो कुन हविगत हो? मैले तँलाई पढाएको कहाँसम्म पुग्यो तेरो इज्जत? भन त।
अब रिलेसनमा उहाँको बहिनी हुँदो रहेछ तपाईँ, उहाँको भेना उहाँ, अनि के भेनासँग के ल सल्किनु भयो अरे नि त?
होइन सर, त्यस्तो केही नै छैन।
उहाँले त्यस्तो के होइन भन्नुहुन्छ। अनि धम्की दिएको कुरा के हो त्यो तपाईँले भन्नुहोस् त, भनिदिनुहोस् त।
बौलाएको के यो बौलाएको,
बौलाएको कस्तो बौलाएको हुन्छ?
यो बौलाएको।
पहिले मलाई के भनेर ल्याउनु भयो? बहिनीलाई के भनेर ल्याएर म पढाएर राख्छु भनेर भन्नुभएको थियो र अनि अहिले मलाई देख्नु भएन र अनि बहिनीलाई लिएर बस्नु भएको तपाईँले?
चुप लागेर बस्नु।
हँ, अहिले धाक र धम्की मात्रै दिने हो? हँ लु भन्नु। ओइ तँ पनि उठ्नु बोल, किन चुप लाएर बस्छस् यहाँ? त यसो गरेर यसो यसो गरेर बसेको हो क्या सुतेर?
ए
हँ बोल, किन बोल्नुहुन्न तपाईँ पनि? बोल्नुहोस्। मलाई देख्नु भएन?
कहिले चाहिँ मैले त्यसो गरेर सुतेँ?
मलाई देख्नु भएन? तँलाई पनि मैले धेरै पढाउँछु, मेरो बहिनीलाई म ज्ञानी।
हात नहाल है बहिनीलाई, हात नहाल।
तपाईँले मलाई मार्ने धम्की दिनुभयो त्यतिखेर, तँलाई मारिदिन्छु, झुन्ड्याएर मारिदिन्छु। मार्ने भएदेखि मलाई के देखेर पहिले ल्याउनु भयो?
त्यसो भए तपाईँले मार्ने धम्की दिनुभयो अरे नि, मार्ने धम्की दिनुभयो अरे, के गर्ने भन्नु?
अब के गर्नु त, अब जति गरे पनि उफ्रेको उफ्रेकै गर्छ।
तपाईँले मार्ने धम्की दिए अझै के गर्ने भन्नुहुन्छ?
झुन्ड्याएर मारिदिन्छु रे।
धम्की दियो तपाईँले?
कस्तो ठुल्ठुलो कुरो गर्नुहुन्छ।
कस्तो ठुल्ठुलो कुरा तपाईँले मार्ने धम्की दिनुभयो अरे नि त, कस्तो ठुल्ठुलो कुरा भन्नुहुन्छ तपाईँले?
उहाँले मलाई मार्छु भनेर धम्की दिएपछि
तपाईँले बोल्ने शब्द हो त्यो?
मेरो बुढीलाई जेसुकै गरौँ तिमीहरूलाई के मतलब? खै जाऊ तिमीहरू।
कस्तो जेसुकै आफ्नो बुढी भन्दैमा जेसुकै गर्न पाइन्छ? पशु हो, पशुलाई त केही गर्न पाइँदैन भनेपछि त मानव हो त यार।
मार्ने भएदेखि लु मार्नुहोस्, सरहरूको अगाडि मलाई मार्नुहोस्, मार्नुहोस्, लु मार्नुहोस्, सरहरूको अगाडि मार्नुहोस्, मलाई सरहरूको अगाडि मार्नुहोस्। मैले बोलाएको मिडिया, मैले बोलाएको, सरहरूलाई बोलाएको मैले, भन्नुहोस्।
हान्छु है तेरो, हेर है अहिले।
हान्ने हान्ने।
यसलाई त भनेको रहेछ स्वास्नी कुट्ने त,
ओइ तँ पनि बोल्न, किन बोल्दिनस् तँ पनि? हो, तँलाई मैले मेरो बहिनीलाई पढाउँछु, ठुलो पार्छु, अगाडि बढाउँछु भनेर ल्याएको हो कि होइन? बाँदर नि भयो।
बहिनीलाई नगर।
यो स्वास्नी कुट्ने त, के हो तेरो के हो?
के को नगर, के को नगर? भन्नुहोस्, भन्नु। मलाई मार्ने माथि मिडियाको अगाडि मार्नुहोस्, मार्नुहोस्।
के हो?
तपाईँले के देखेर पहिले ल्याउनु भयो, अहिले के देखेर यहाँ बहिनीसँग लभ गरिरहनु भएको छ तपाईँले? हँ, भन्नुहोस्।
साली भेनाको तिमीहरूको सम्बन्ध के हो? सम्बन्ध के हो?
सम्बन्ध के भने साली भेना मात्रै हो।
साली भेना भएको त्यो ओछ्यानमा एउटा ओछ्यानमा भेट्छ? भेट्छ?
म घाँस गएको देख्ने नहुने, एउटै ओछ्यान सुत्ने, बहिनी पढ्न जान्छु भनेर किताब बोकेर हिँड्ने मेरो अगाडि। ओइ तँ त्यसरी किताब बोकेर हिँड्ने गरेर त फर्केर आएर बिस्तारामा सुतेर बसेको होस् हेर्नुहोस् भन्। हँ, तपाईँले पनि त्यसो गरेर सुतेर बसेको हो किन भन्नुहोस्?
त्यो तेरो आँखा चाहिँ त्यस्तो, तेरो आँखा चाहिँ त्यस्तो।
हँ, मलाई देखाउनु भयो कि भएन? आँखा के मेरो आँखा पातोमाथि झिकेर राखेको छ? पातोमाथि झिकेर राखेको छ?
तैँले त्यही कुरा सल्लाहले भन्नु सक्दैनस्, यहाँ मिडियाहरू बोलाउनु पर्छ।
गोरुबेडाको दाना मेरो आँखामा देख्दिनँ, म आँखा देख्दिनँ। के छ, किन छलेको, किन छलेको?
तेरो
मलाई मार्ने कारण के छ?
तेरो मिडिया
स्वास्नी
मलाई मार्ने कारण के छ?
नाटो हो के हो?
झुन्ड्याएर मार्ने भन्ने हो?
हँ,
स्वास्नी मार्ने?
मैले खप्नै नसकेर, सहनै नसकेर कति सहनु मैले, कति खप्नु?
को ज्यान ठुलो छ भनेर हो? के हो
एक दिन होइन, दुई दिन होइन, सदा दिन यत्तिकै गर्न पाइन्छ? हँ, बोल्नुहोस्, मिडियाको अगाडि बोल्नुहोस्।
त्यही कुरा तैँले सल्लाह गरेर बोल्नु सक्दैन, भन्नु सक्दैनस्।
सल्लाह कति गर्ने मैले? आज सल्लाह गरेँ, भोलि सल्लाह गरेँ, मलाई त अझ झुन्ड्याएर पो मारिदिन्छु रे। मार्ने माथि लु मार्नुहोस्। मैले खप्न नसकेर मैले सरहरूलाई बोलाएर ल्याएको। भन्नुहोस्, अहिले बोल्नुहोस्, किन बोल्नुहुन्न? ओइ त पनि बोल्न किन बोल्दिनस् त? हँ,
नानीले गल्ती गरे जस्तो छ, गल्ती गरेपछि किन बोल्दैन,
किन बोल्दिनस्?
नानी, के हो तिमी?
किन बोल्दैन?
गल्ती गरे होइन। अब बेना
आफ्नै दिदीसँग त्यस्तो गर्ने तिमी?
अनि आफ्नै दिदीलाई यसरी धोका दिने, परिवार भाँड्न खोज्ने बहिनी नि।
अब रुममा होइन, अङ्गालो मारेर
अब बिचरा बिचरा हेर त,
भेना,
बस्दैमा त्यस्तो हुने भए त
बिचरा अब उहाँ दिदीले त आफ्नो आमा जस्तो के अरे छोरी, आमाले छोरी जस्तो सम्झेर सम्झे जस्तो तरिकाले गर्दा चाहिँ बहिनीलाई के के गर्छु के के बनाउँछु भनेर त्यत्रो दुनियाँ ठुलो सपना देखेको रहेछ। तिमीले त अनि उहाँ दिदीको त जिन्दगी नै बर्बाद पारिदिनु लागेको छौ नि त।
यस्तो बेनाले मजा खोज्नु भन्नु भयो, अनि ठ्याक्कै दिदी नै आउनु भएर दिदीले नराम्रो सोच्नु भएको जस्तो।
तैँले अर्कोसँग भेना त्यस्तो गरेर हिँड्दा पनि दिदी यस्तो अरे भन्न तैँले मलाई भन्ने पर्ने ठाउँमा त आफै यसो गरेर हिँड्छस् है कुकुर्नी। लु सरहरू, अब यिनीहरूलाई के गर्नुपर्छ? उसले मलाई मार्छु भनेछ, कसरी मार्दो रहेछ? हजुरहरूको अगाडि उसले मलाई मारेर देखाउनुपर्छ, मारेर
तपाईँले गलत गर्नुभयो
गल्ती त रहेछ त,
देखाउनुपर्छ,
त्यसरी
मार्छु भन्ने हो?
मलाई मारेर देखाउनुपर्छ, मारेर देखाउनुपर्छ। किन नबोली बसेको? मलाई मात्रै त एकदम बोलेर राम्रै जुरुक जुरुक उचालेको हुन्छ त। अहिले हजुरहरूको अगाडि किन बोल्न सक्नुहुन्न तपाईँ?
तेरो नाटोहरूलाई बोला, तेरो नाटोहरूलाई बोला, खै छोड म जान्छु उता।
मेरै नाटो देखाउनुहोस्।
नाठो कस्तो नाठो?
को छ मेरो नाटो? नाटो
को होस्
तेरो नाटो
आफू सानी समाएर दुनियाँ उ गरेर बसेको हुन्छ।
होस्,
अहिले मेरो नाटो को छ भन्नुहोस्? मेरो नाटो को छ?
ल बहिनी झगडा नगर्नुहोस्। अब यसरी यो तपाईँहरूको समस्याको समाधान हुँदैन।
मेरो नाटो को छ?
तपाईँहरूको समस्याको समाधान यसरी नहुने रहेछ। आवेशमा नआउनुहोस्। अब तपाईँले गल्ती गर्नुभएछ, तपाईँले त्यो झुन्ड्याएर मार्छु गर्छु त्यस्तो खालको त्यो शब्द बोल्ने नि, तपाईँले बोल्दै नबोल्ने शब्द बोल्नुभयो तपाईँले।
अब होइन, मैले होइन त्यो भने होइन, त्यो भने होइन, लास्टै अति चाँडै भएपछि के गर्नु त मैले उसलाई होइन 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 त्यस
हेर्नुहोस्, मेन कुरा त पहिला गल्ती गरिसक्नुभयो। अनि अत्याचार हुने खालको तपाईँहरूले व्यवहार गर्नुभएछ त, त्यस्तो गल्ती गलत गर्नुभएको छ नि त, तपाईँहरूले गलत गर्नुभएको छैन त। अब आँखाले नदेखिकन भन्यो होला त, आफ्नै श्रीमानलाई त्यसरी, आफ्नै बहिनी जस्तो, आफ्नै बहिनी आफ्नै श्रीमानलाई त्यसरी आरोप लाउँछ होला त दिदीले?
होइन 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 देख्यो होला होइन, त्यसरी बस्दैमा बिग्रिन्छ बिग्रिन्छ, हस्पिटल चेक गर्नु जाने भयो भने जाउँ।
भनेपछि तपाईँहरू डिएनए चेक गर्न पनि तपाईँ राजी हुनुहुन्छ?
चुप गरेर त्यस्तो उयो गरेर बसेर अहिले हस्पिटल गएर के गरेर चेक गरेर देखाउने? मिडियालाई लिएर हिँड्नुहोस् अगाडि। है लबस्तार त पनि हिँड।
ल उहाँ दिदीले के भन्नुहुन्छ
म
गल्ती त
ल?
मेरो बहिनी, म कतिसम्म गरेर मेरो बहिनी भनेर म कतिसम्म गरेर राखिरहेको छु मैले मेरो बहिनी भनेर।
भएकै रहेछ, गल्ती त भएकै रहेछ नि।
अहिले मलाई यस्तो गर्ने हो?
के गर्नुहुन्छ दिदी अब
मलाई अहिले यस्तो गर्ने हो?
तपाईँ के चाहनुहुन्छ अब श्रीमानबाट? अब तपाईँको आफ्नै नाता हो, बहिनी पनि श्रीमान आफ्नै हो, सबै तपाईँहरू आफ्नै आफ्नै परिवार हो, रगतको नाता छ तपाईँहरूकोसँग, भावनात्मक नाता छ, के गर्नुहुन्छ ल भन्नुहोस्।
के गर्ने सर? म त अब बस्न सक्दिनँ सर। म किन बस्न सक्दिनँ? मलाई आजै काट्छु, आजै मार्छु, आजै निक्लेर हिँड, भोलि निक्लेर हिँड। मेरो हिँड्ने कारण चाहिँ के छ? म नाठो लिएर यहाँ बसेको हो कि ऊ साली लिएर बस्ने अनि मलाई यहाँ दुनियाँ लफडा गर्ने, झुन्याएर मारिदिन्छु भन्ने, यो लफौरी उहाँ टाँसिएर सुत्ने, त्यस्तो पनि हुन्छ? हँ, किन नबोलेको? किन नबोलेको? मलाई मात्र एकदम मुख कोराएर जुरुक जुरुक उचाल्न सक्दाखेरि बोल्न सकिँदैन? हँ, बोल्न सकिँदैन?
ल यसो गर्नुहोस्, त्यसो भए जाउँ। हेर्नुहोस्, अहिले नै अहिलेदेखि अब तपाईँलाई पनि ज्यानको माया सबैलाई नै हुन्छ, तपाईँलाई ज्यान मार्ने धम्की दियो भन्नुहुन्छ अब आफ्नै श्रीमानले, के हो अब सम्बन्धित ठाउँतिर निकायतिरै जाउँ लागौँ हामी।
हरेक कुराहरूमा मलाई यहाँ तर्फेर लु हिँड, तपाईँ हिँड, तपाईँ हिँड, तपाईँ हिँड।